जीवनमा गर्नलाई त धेरै थुप्रै कुरा छन्, केही गरेकै छुइनँ जस्तो लाग्छ अहिलेसम्म। धेरै कामहरू गर्दै जानु छ। आफ्नो पर्सनल बाउन्ड्रिज भन्छ नि, व्यक्तिगत रूपमा पनि अझ कति विकास हुनु छ, विकसित हुनु छ र त्यही गरिकन आफू जन्मेको केही न केही ठुलो औचित्य चाहिँ होस् जस्तो लाग्छ। केही नगरिकन बस्नै गाह्रो भयो मलाई, गएर काम सुरु गर्नु पर्यो भन्ने हिसाबले सबैले चाहिँ अलिकति कम काम गर भन्नुहुन्छ। आफू जन्मेर आफूमा विलिन हुने होइन कि सक्दो ठुलो सेरोफेरोमा प्रभाव छाडिकन जाउँ भन्ने छ। हिँडिरहँदाखेरि अब कुद्नु परिराखेको हुन्छ, हिँड्नु परिरहेको हुन्छ, अनि त्यस्तो गर्दाखेरि अब खानपान पनि आफै टाइममा हुन जाँदो रहेछ, किनभने टाइममा मिलाएर खाइनँ भनेदेखि कामै रोकिने भयो भन्ने डरले भए पनि हातमुख धोइकन देउता ढोगिकन कालो चिया खान्छु र त्यसपछि दिनको लागि सामानहरू प्याक गर्दा गर्दै खाना खाने बेला हुन्छ। अनि खाना खाइकन हामी सपरिवार घरबाट निस्कन्छौँ। अनि पानी जुन चाहिँ धेरै खानुपर्ने हुन्छ बिर्सिन्छ कहिलेकाहीँ, अनि मुखका फोकाहरूले सम्झाउँछन् ए पानी खान छुट्यो भनेर। त्यसरी नै ब्यालेन्स हुँदै गइरहेको छ, तर त्यसलाई चाहिँ अझ अलिकति सिस्टममा ढाल्नुपर्ने चाहिँ छ। म साथीभाइको सर्कलको पनि म्यानेजर जस्तो भएर बस्छु भनेर भन्नुहुन्छ। युजली अब साथीभाइहरू पनि कति विदेशमा छन्, कति देशमा हुँदाखेरि सबैलाई फोन गरिराख्ने, सबैलाई समय समयमा फोन गरिराख्ने, टचमा राखिराख्ने व्यक्ति चाहिँ म हुन पुग्छु भनेर भन्नुहुन्छ। अब घुम्न जाने प्लान बनाउनु पऱ्यो भने पनि आफू बनाइहाल्ने होइन। जति जति ट्राभल गर्ने मौका पाएँ, घुमफिर गर्ने मौका पाएँ, त्यति त्यति रुचि चाहिँ बढ्दै गइरहेको छ। विशेष गरी यो वर्ष अब हामीले इन्ट्रोडक्सन भिडियो बनाउने क्रममा मैले देशभित्र धेरै घुम्न पाएँ भनेदेखि फन्ड रेजिङको क्रममा विदेश अलिकति भ्रमण गर्न पाएँ। म आफ्नो जुन चाहिँ टप लिडर्स हुन्छ नि, एक्जिक्युटिभ्सहरूलाई चाहिँ सबभन्दा पहिला एउटा सेसन नै गराउँछु होला, किनभने त्यस एक दिनमा त परिवर्तन खासै केही हुन सक्दैन, तर त्यस एक दिनले के प्रभाव छाडोस् भनेदेखि मेरो साँच्चीकै विश्वास छ कि हरेक मान्छेले आफूले गर्नुपर्ने जिम्मेवारी मात्र राम्रोसँग निर्वाह गर्यो भनेदेखि हरेक तहमा, त्यो मन्त्रीको तहमा होस्, कर्मचारीको तहमा होस्, हरेक तहको कर्मचारीमा होस् र नागरिकको रूपमा पनि होस्, सबैले आफ्नो जिम्मेवारी मात्रै निर्वाह गर्यो भनेदेखि चाहिँ हाम्रो परिवर्तन निकै ठुलो रूपमा देख्न सकिन्छ भन्ने हुनाले त्यो एक दिन चाहिँ म त्यो टप बटम जान्छ भन्छ नि, लिडरसिप चाहिँ माथिबाट कल्चर आउँछ भन्छ नि, एकदमै सिन्सियरिटीको कल्चरमा चाहिँ फोकस गर्छु होला। त्यसले चाहिँ मान्छेले मैले गरेको काम बढी चिनोस् भन्ने जस्तो लाग्छ। अहिलेको समयमा चाहिँ आफ्नो दायित्व नागरिकको रूपमा र आफू एज अ मिस नेपाल, मिस नेपालको रूपमा चाहिँ कसरी मैले अरू नागरिकहरूलाई पनि आफ्नो नागरिकको दायित्व चाहिँ कसरी पुरा गर्ने, राजनीतिको त दुई पक्ष हुन्छ नि त होइन, एउटा राजनीतिज्ञहरू भयो भनेदेखि अर्को त जनता भयो, त्यस जनताको पक्षबाट चाहिँ कसरी आफ्नो दायित्व निर्वाह गर्न सकिन्छ भन्ने पक्षमा चाहिँ बढी केन्द्रित र रुचि राख्छु। यति धेरै कुराहरूले सक्दिनँ होला, हुँदैन होला भन्ने जुन चाहिँ डर थियो, पहिलोपटक होला एकदमै एकीकृत भएर, एकाग्र भएर घोडाको टाप लगाइकन जसरी मेहनत गरिकन, यति मेहनत सायद कहिले पहिला गर्नु परेको पनि थिएन, गरेको पनि थिएन, गर्न छानेको पनि थिइनँ। तर त्यो मिस नेपालको ताज पहिरेको क्षण चाहिँ अविस्मरणीय नै लाग्छ। भविष्यको यात्रा नेपालमा आफ्नो प्रोजेक्ट अगाडि बढाउने, विस्तार गर्ने, त्यसै गरी अरू कामहरूमा कसरी आफ्नो प्रेजेन्स र आफ्नो टाइटल आजसम्म कमाइएको ताज होस् कि अनुभव होस् कि व्यक्ति जति कमाइएका छन् त्यसलाई चाहिँ कसरी सदुपयोग गर्ने भनेर नै अगाडि बढिरहेको छु। योजना नेपालमै काम गर्नेछ। पढाइको लागि चाहिँ मलाई कम्युनिटी डेभलपमेन्ट जुन चाहिँ पढ्न मन छ त्यो विदेशमा पढिसक्दाखेरि त्यसको अनुभव नेपालमा अझ युज गर्नको लागि राम्रो हुने भनेर जुन चाहिँ सल्लाह सुझाव भेटिरहेको छु, त्यसैले मास्टर्स पढ्नको लागि बाहिर पढ्न जान सक्छु, तर काम त नेपालमै पक्कै गर्ने हो। हालको समयमा चाहिँ आफू किचनमा धेरै चल्न पाएकी छुइनँ, तर मलाई खाना बनाउन खुवाउन निकै रमाइलो चाहिँ लाग्छ। केही पर्दाखेरि रमाइलो गर्नु परे पनि, केही दुःख सुखको कुरा गर्नु परे पनि, यसै बस्नु परे पनि जहिले पनि मामु नै हो। त्यस्तो खासै मन नपर्ने मान्छे चाहिँ छैन। हरेक मान्छेमा मन पर्ने र मन नपर्ने कुरा धेरै छन्, तर मान्छे नै मन नपर्ने चाहिँ छैन। एक दुईवटा कुराहरू चाहिँ मलाई हत्तपत्त रिस उठ्दैन, तर केही केही कुराहरू चाहिँ मलाई अलिकति अपच हुने कुराहरू केही केही छन्, त्यसले चाहिँ चित्त नबुझ्ने, जति सम्झाउन खोजे पनि आफूले आफूलाई सिक्दै नै छु, त्यसमा चाहिँ अझ अलिकति व्यक्तिगत विकास हुन बाँकी नै छ।